नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। नेपालमा सबैभन्दा धेरै अनसन को बस्यो भनेर कसैले सोध्यो भने त्यसको सजिलो उत्तर बनेका छन् डाक्टर गोविन्द केसी। नेपालमा सबैभन्दा लामो अनसन बस्ने को भन्ने प्रश्नको जवाफमा गङ्गामाया अधिकारीको नाम आउने भएको छ। अनसन बस्दा बस्दै प्राण त्याग्ने व्यक्तिको नाममा नन्दप्रसाद अधिकारीलाई सम्झिनुपर्ने सत्य पनि स्थापित भएको छ। तर यी सबै अनसन श्रृङ्खला बाध्यताका उपज हुन्। नागरिकप्रति राज्य इमान्दार नबन्दाको परिणाम हो। राज्यमा कानुनी राजको अनुभूति नहुँदाको नतिजा हो। सम्झौता गर्ने तर सहमति कार्यान्वयन नगर्ने सरकारी नियतिकै परिणाम अहिले डाक्टर गोविन्द केसी 15औं चरणको अनसनमा छन् र केसीको स्वास्थ्य अवस्था दिनदिनै जटिल बन्दै गएको छ। चिकित्सा क्षेत्रमा भएको विकृति र विसङ्गति हटाउन र गरिबका छोराछोरीले सस्तोमा चिकित्सा क्षेत्रमा अध्ययन गर्न सजिलो होस् भन्दै डाक्टर केसी 2069 साल असार 21 गतेदेखि अनसन बस्न सुरु गरेका हुन्। केसीले अनसन सुरु गरेको यो 6 वर्ष बितिसकेको छ। यो अवधिमा डाक्टर केसीका कतिपय माग पुरा पनि भएका छन्, तर विगतमा सम्बोधन भइसकेका समस्या पुनः बल्झिने खतरा देखिएपछि केसी 15औं चरणको अनसनमा बस्न बाध्य भएका हुन्।
शिक्षण अस्पताल महाराजगञ्जका वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसी विगत 6 वर्षदेखि चरणबद्ध आमरण अनसनमा छन्। यो डाक्टर केसीको 15औं अनसन हो। चिकित्सा शिक्षा क्षेत्रमा व्याप्त संरक्षित भ्रष्टाचार विरुद्ध उठाएको आवाजले सिङ्गो देशलाई कम्पित बनाइरहेको भए पनि डाक्टर केसीको मागले सार्थकता पाउन सकेको छैन। विगतमा जस्तै अनसनप्रति पेसाकर्मी र नागरिक समाजको समर्थन बढ्दैछ, तर सरकार फेरि पनि अनुदार देखिएको छ। डाक्टर केसीले राजनैतिक हस्तक्षेप र भागभण्डाको अपसंस्कृतिले नेपालको चिकित्सा क्षेत्रलाई भ्रष्टाचारको दलदलमा फसाएको भन्ने सत्य अनसनकै माध्यमबाट स्थापित गराएका छन्। जीवनबाजी थापेर केसीले बारम्बार गरिरहेको आमरण अनसनले समग्र चिकित्सा क्षेत्रलाई मात्र आन्दोलित बनाएको छैन, उनको यो एक्लो अभियानले आम समर्थन पाएको छ र भ्रष्टाचार विरुद्धको आवाज सदनदेखि सडकमा सम्म घन्किन थालेको छ।
चिकित्सा शिक्षालाई र चिकित्सा सेवा र स्वास्थ्य सेवालाई देशका सबै भागमा र सबै वर्गमा विपन्न क्षेत्र, उपेक्षित क्षेत्र र वर्गको जनता र उनका छोराछोरीहरूले पनि चिकित्सा सेवामा सहज पहुँच प्राप्त गर्न सकुन् र एउटा गुणस्तरीय शिक्षा काठमाडौँ उपत्यका मात्र होइन, देशका सबै भेगमा सबै भागमा समान रूपले पहुँचको सेवा बन्न सकोस् भन्ने प्रमुख उद्देश्यका साथ डाक्टर गोविन्द केसीले यो विषयलाई लामो समयदेखि उठाउनु पर्ने र पटक पटक अनसनमा बस्नुपर्ने अवस्था वास्तवमा दुखद हो। यो अवस्थामा जे कुरा डाक्टर केसीले उठाइरहनु भएको छ यो उहाँको व्यक्तिगत विषय होइन, यो नेपालको संविधानले सुनिश्चित गरेको विषय सुनिश्चित हुन सकेन र यसलाई छिटोभन्दा छिटो व्यवस्थित गरिनु पर्दछ र देशका सबै भागमा यो सेवा पुग्नु पर्दछ र विपन्न वर्गका जनताको छोराछोरीहरूले पनि यसको सहज पहुँच पाउनु पर्दछ भन्ने विषय मलाई लाग्दछ उहाँको व्यक्तिगत होइन। यसमा पक्ष र विपक्षमा विभाजित हुनुपर्ने अवस्था पनि होइन भन्ने मलाई लाग्दछ। यो कुनै सरकार विशेषको पक्षको विषय र अर्कोको विपक्षको विषय बन्न हुँदैन भन्ने पनि मलाई लाग्दछ। दुखद अवस्था त्यस्तै हुन गइरहेको छ। यो विषय अहिले 15औं अनसन हो डाक्टर गोविन्द केसीको। यो विषयलाई लिएर उहाँ अनसनमा हुनुहुन्छ र उहाँको स्वास्थ्यको अवस्था दिनानुदिन बिग्रिरहेको छ। त्यस कारणले पनि सबभन्दा पहिले उहाँको स्वास्थ्य रक्षा गर्नु जरुरी छ। यो विषयमाथि छलफल गरेर एउटा निष्कर्षमा पुग्न जरुरी छ भन्ने उद्देश्यले समग्र जनताको 3 करोड जनताको साझा विषयलाई सार्वजनिक महत्त्वको रूपमा नेपाली काङ्ग्रेसले यो सदनमा छलफल होस्, गम्भीर ढङ्गले छलफल होस् र एउटा निष्कर्षमा पुगेर सर्वसाधारण जनताको सरोकारको विषयको सम्बोधन होस् भन्ने उद्देश्यले हामीले राखेका छौँ।
विगतको सरकारले लामो समयसम्म अनसन बसिरहेका डाक्टर केसीलाई अनसन तोडाउनका निमित्त धेरै लामो छलफल बहस भयो र धेरैजसो सहमति गरियो पनि।
मान्य सदस्यले जुन प्रस्ताव ल्याउनु भएको छ र उहाँले प्रस्तुत गर्ने बेलामा भन्नुभयो डाक्टर गोविन्द केसीलाई सरकारले गैर न्यायिक हिरासतमा राखेको छ। गोविन्द केसी आफू खुसी जुम्लामा गएर अनसन बस्नुभएको छ। उहाँ कुनै पनि सरकारको हिरासतमा हुनुहुन्न र यस्तो झुटो प्रस्ताव संसदको समय खेर नफाल्न म सबभन्दा पहिले गर्न चाहन्छु। मान्य सभामुख महोदय, हाल नेपालमा 20वटा भन्दा बढी मेडिकल कलेजहरू छन्। अब मात्रै सम्बन्ध दिन लागेको होइन, पहिले पनि दिएका छन्। ती मेडिकल कलेज चलाउने मालिकहरू तिनीहरूले मार्सी चामलको भात र 84 व्यञ्जन खाएका छन् कि तिनीहरूले दुना टपरीमा ढिँडो खाएका छन् कि, त्यसको छानबिन हुन आवश्यक छ सभामुख महोदय। म सभामुख महोदय, हामीले देख्यौँ मेडिकल काउन्सिलको परीक्षामा सरकारी मेडिकल कलेजबाट 98% विद्यार्थी पास भएका छन्, निजीबाट 82% छन् र विदेशबाट आउने 49% छन्। पिजीमा सरकारी क्षेत्रबाट 92% छ, निजीबाट 76% छ र विदेशबाट 42% विद्यार्थी मात्रै मेडिकल काउन्सिलको परीक्षामा पास भएका छन्। यसको मतलब हिजो सम्बन्धन दिएका मेडिकल कलेजहरूको क्वालिटीमाथि आज प्रश्न उठेको छ। त्यसकारणले यो संसदले एउटा शक्तिशाली संसदीय समिति, छानबिन समिति बनाएर आजसम्मका सम्पूर्ण मेडिकल कलेजको छानबिन होस् भन्ने प्रस्ताव म यो सदन समक्ष राख्न चाहन्छु सभामुख महोदय। त्यसपछि प्रत्येक प्रदेशमा 7वटा प्रदेशमा मेडिकल कलेज खोल्ने हाम्रो पार्टीको घोषणापत्रको हाम्रो प्रतिबद्धता छ, हामी त्यसप्रति सजग छौँ। काठमाडौँ उपत्यकामा मेडिकल कलेज खोल्ने कि नखोल्ने, कहाँ खोल्ने, यो कुनै गोविन्द केसीजीले कसैले भन्ने कुरा होइन।
राजनीतिक संरक्षण र भागबण्डामा मौलाएको भ्रष्टाचारबाट चिकित्सक शिक्षा र चिकित्सा क्षेत्रलाई बाहिर निकाल्नुपर्छ, यो केसीको एक सूत्रीय काम हो। देशलाई आवश्यक पर्ने उच्च प्रशिक्षित जनशक्ति उत्पादन गर्ने उच्च प्राज्ञिक निकाय त्रिभुवन विश्वविद्यालयदेखि अरू विश्वविद्यालयसम्म राजनैतिक भागबण्डाका आधारमा हुने उच्च पदाधिकारी एवं अन्य पदाधिकारीको नियुक्तिले सृजना गरेको भ्रष्टाचारको जालो चिर्नु केसीको अर्को एजेन्डा हो। डाक्टर केसीको अनसनले मेडिकल कलेजको स्वीकृति दिने क्रममा हुने गरेको ठूलो आर्थिक भ्रष्टाचारको अन्तर्कथालाई उजागर गरेको छ र चिकित्सा क्षेत्रमा निजी क्षेत्रको लगानी जवाफदेही हुनुपर्छ भन्ने बहस गराइरहेको छ। मुलुकमा चिकित्सा क्षेत्रमा पर्याप्त जनशक्ति नभएको र सरकारले पनि वाञ्छित मात्रामा लगानी गर्ने क्षमता विकसित नगरेको पृष्ठभूमिमा चिकित्सा शास्त्रको पढाइका लागि निजी क्षेत्रको लगानी आकर्षित गर्नु अपरिहार्य जस्तै छ। तर पनि यस क्षेत्रमा लगानीको होडबाजीले चर्को व्यापारको रूप लियो र छोटो अवधिमा कहाली लाग्दो विकृति भित्रियो। चिकित्सा शिक्षा भाउ बढाबढ र चर्को मोलमलाईको फन्दामा परेपछि डाक्टर गोविन्द केसीको निष्ठा, त्याग र निस्वार्थ अभियानले नैतिक बल पाएको हो, जसको धरातल निकै बलियो छ। डाक्टर केसीले थालेको व्यथिति र भ्रष्टाचार विरुद्धको सशक्त आवाज दबाउन ठूलो शक्ति लागिरहे पनि सफल हुन सकेको छैन। तर केसीले उजागर गरेका समस्या र उठाएका मागले पनि सार्थकता पाउन सकेको छैन। भ्रष्टाचार मुक्त समाजको परिकल्पना गर्नै नसकिने अवस्थामा पनि डाक्टर केसीले सुसभ्य संस्कृति र उत्कृष्ट चिकित्सकीय शैक्षिक संस्था निर्माणको ध्येय राखेर निष्ठापूर्वक जोखिम उठाइरहेका छन्। डाक्टर केसीको प्रमुख माग नेपालको दुई तिहाई भूभाग ओगटेका तिनै विवश जनताका लागि हो, जो उपचार नपाएर मर्न बाध्य छन्।
उहाँको जीवन अहिले दिन प्रतिदिन खतरामूलक भएर गइरहेको छ। उहाँ अब प्रत्येक दिन उहाँको स्वास्थ्य बिग्रिँदो क्रममा छ। त्यसकारण यसलाई एकदमै संवेदनशील पूर्वक लिएर चाँडोभन्दा चाँडो यसलाई पुर्याउन जरुरी नेपाल मेडिकल एसोसिएसनले आन्दोलन गरेर हामीले अब त्यस पछाडि सरकारले रेस्पोन्स हेर्नेवाला छौँ र 72 घन्टासम्म हामी कालोपट्टिमै काम गरिरहेका हुनेछौँ र 72 घन्टा बितिसक्दा पनि सरकारबाट कुनै पनि ठोस कदम नआएको खण्डमा फेरि हाम्रो नेपाल मेडिकल एसोसिएसनको कार्यकारिणीको बैठक बसी आगामी कार्यक्रमहरू तय गरी त्यही अनुसारले हामी अगाडि कार्यक्रमहरू बढाउनेछौँ।
तथ्याङ्क अनुसार मुलुकको कुल जनसङ्ख्याको 10% नागरिक लक्षित सयौं सुविधा सम्पन्न अस्पताल छन्। बाँकी बहुसंख्यक नागरिक सिटामोलसम्म नपाएर मर्ने अवस्था छ। स्वास्थ्य सेवालाई संविधानमै मौलिक हकका रूपमा स्वीकारिएको छ, तर सरकारको यो विभेदकारी नीति फेरिएको छैन। सामान्य बिसन्चो हुँदा पनि राज्यको ढुकुटी रित्याएर सुविधा सम्पन्न विदेशी अस्पतालमा जाने राजनीतिक नेतृत्वले सत्तामा रहँदा र सत्ता बाहिर बस्दा गर्ने फरक फरक व्यवहारको परिणाम डाक्टर केसीको अनसन दोहोरिएको हो। किनकि डाक्टर केसीको हरेक अनसनको मूल मार्ग दूरदराजका नेपाली नागरिकको स्वास्थ्य उपचारको पाटोसँग जोडिएको हुन्छ, तर पैसाको अभावमा कसैको पनि मृत्यु नहोस् भन्ने केसीको अविचलित विचारप्रति सरकार सकारात्मक छैन।
गोविन्द केसीसँग जोडेर जुन आन्दोलनका कुराहरू गर्नुभएको छ, यो चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको भन्दा यो चाहिँ नि मन्त्रालय अन्तर्गतका उहाँहरूको पहिलाकै माग नै जति सबै धेरै मागहरू स्वास्थ्य मन्त्रालयले पुरा गरिसकेका छ हैन, मन्त्रालयसँग सम्बन्धित। त्यसकारण स्वास्थ्य जस्तो संवेदनशील कुरामा यो चाहिँ नि आन्दोलन गरिराख्नु पटक पटक यो चाहिँ नि राम्रो कुरा होइन। यो छुट्टै वार्ताहरूबाट समाधानहरू हुन सक्छ। त्यसकारण स्वास्थ्य मन्त्रालय मैले लाग्छ स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित नभएको हुनाले स्वास्थ्य मन्त्रालय का हाम्रो चिकित्सक साथीहरू आन्दोलन हुनुपर्छ जस्तो मलाई लाग्छ। अहिले त चिकित्सकहरूको आन्दोलनको जहाँ सम्बन्धित छ त्यही एकबद्धता जाहेर गर्ने, मतलब डाक्टर गोविन्द केसीको जो मागहरू छ त्योसँग सम्बन्धित छ। अब गोविन्द केसीको माग त ठ्याक्कै अहिले यहाँ आइपुगेको त छैन, मसँग छैन, तर हामीले अब जुन पत्रिकाबाट सुनेअनुसार यो अलिकति यही चिकित्सा विधेयक, राष्ट्रिय चिकित्सा विधेयकसँग उहाँको सम्बन्धित छ, जुन चाहिँ नि हाम्रो स्वास्थ्य मन्त्रालयको क्षेत्र पर्दैन, मतलब कार्यक्रमको क्षेत्र त पर्यो तर विधेयक चाहिँ नि शिक्षा मन्त्रालयबाट प्रस्तुत भएको छ।
निजी मेडिकल कलेजहरूको प्रत्यक्ष संलग्नतामा बनाइएको कार्यदलले एमबीबीएसमा 48 लाखदेखि 62 लाखसम्म लिन पाउने प्रतिवेदन सरकारलाई बुझाइएपछि कलेज सञ्चालकहरू त्यही बाटोमा अघि बढेका छन्। तर डाक्टर केसीको अनसनकै बलमा सरकारले 35 लाखदेखि 38 लाखसम्म शुल्क लिन निर्देशन दिएको छ, तर कलेज सञ्चालकले त्यसलाई पैताला मुनि राखिरहेका छन्। 30 लाखदेखि 55 लाखसम्म शुल्क तिर्नुपर्ने व्यथिति छ। डाक्टर केसीको दशौं अनसनको 15औं दिनमा सरकारले एमबीबीएसको शुल्क तोकेको थियो, तर त्यसको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा सरकारदेखि सम्बद्ध निकाय सबै मौन छन्। शुल्कमा कहाली लाग्दो मनोमानी छ। मुलुकमा राजनीतिक संक्रमणकाल अन्त्यसँगै बनेको शक्तिशाली सरकारसँग केसीको अनसन श्रृङ्खलामा पूर्णविराम लगाउन सक्ने तागत छ। तर पनि राजनीतिक नेतृत्वमा नैतिक स्खलन भइरहेको यो समयमा सधैँ अनसनलाई अस्त्र बनाइरहन कति उचित भन्ने जायज प्रश्न पनि उठ्न सक्छ। तथापि डाक्टर केसीले आफ्ना माग पूरा नभएसम्म अनसन नछोड्ने बताउँदै आएका छन्। डाक्टर केसीको पहिलो अनसन असार 21 2069मा भएको थियो, जुन बेला नेपालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री थिए र असार 21देखि 24 गतेसम्म केसी 4 दिन अनसन बसेका थिए। डाक्टर केसीले पहिलो अनसन बसेको एक महिनापछि नै दोस्रो अनसन बस्नु पर्यो। 2069 साल साउन 27मा सुरु भएको दोस्रो अनसन 6 दिनसम्म चल्यो। 2070 साल पुस 27देखि माघ 10सम्म डाक्टर केसी अनसन बस्दा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीको नेतृत्वमा सरकार थियो र 14 दिन लामो अनसन राजनैतिक प्रतिकूलताका कारण सम्झौतामै टुङ्गियो। तेस्रो अनसन बसेको 2 साता पूरा नहुँदै केसी 25 माघ 2070 देखि 3 फागुनसम्म 8 दिन चौथो अनसन बसे। केसीको 12 दिनसम्म चलेको पाँचौं अनसन 2071 साल फागुन 8देखि 19 गतेसम्म चल्दा सुशील कोइराला प्रधानमन्त्री थिए। डाक्टर केसीको 2072 साल भदौ 7 गतेदेखि 20 गतेसम्म 14 दिन चलेको छैटौं अनसन पनि सम्झौतामै टुङ्गियो। लगत्तै केसी असोज 2 देखि 11 दिनसम्म सातौं अनसन बसे। सुशील कोइरालाको पालामा 3 पटक अनसन बस्दा माग सम्बोधन नभएपछि केसी पुनः 2073 असार 26 देखि साउन 10सम्म आठौं पटक 15 दिन अनसन बसे र मुलुकमा केपी शर्मा ओली नेतृत्वमा सरकार थियो। डाक्टर केसी 2073 असोज 10 देखि 22 गतेसम्मको नौं अनसन बस्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए र यो अनसन पनि 12 दिनसम्म चल्यो। केसी दशौं पटक 2073 साल कार्तिक 28 देखि मङ्सिर 19सम्म लगातार 22 दिन आमरण अनसन बस्दा पनि तत्कालीन दाहाल नेतृत्वको सरकारले महत्त्वपूर्ण सम्झौतामा केसीलाई थुमथुमायो।
केसीले 11औं अनसन 2074 साल 19देखि साउन 31 सम्म गरे र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले केसीसँग सम्झौता गरे। यो श्रृङ्खलाको निरन्तरता अहिले पनि चलिरहेको छ र केसीले उठाएका माग अहिले पनि लगभग उस्तै छन्।
अहिले डाक्टर गोविन्द केसीको अनसन श्रृङ्खला चल्दै गर्दा समाज तथा प्राज्ञिक वर्ग विभाजित छ। डाक्टर गोविन्द केसी पटक पटक किन अनसन बस्छन्? उनको अनसन समाजको आवश्यकता हो कि होइन? अथवा कुनै समूहले केसीलाई गोटी बनाएका त छैनन्? यो केसीका अनसन श्रृङ्खला कहिलेसम्म चलिराख्छ? अहिलेसम्म हामी यसै गरी साक्षी बस्दै आयौँ, अब कहिलेसम्म साक्षी बस्ने? केसीले विगत 6 वर्षदेखि गरिराखेको अनसनबाट साधारण नेपालीले के पाए अनि केसी अझै समाजका लागि के दिलाउन खोजिराखेका छन्? अनसन श्रृङ्खला चलिराखेको बेला यस्तै यस्तै कोणबाट आलोचना गर्ने अनि समर्थन गर्नेहरूको भिड देखिएको छ। तर पनि सत्य के हो भने चिकित्सा क्षेत्र सुधारको महाअभियानमा अनवरत लागिरहेका डाक्टर केसीको अनसनका साक्षी हाम्रो पुस्ता विभाजित बन्दा उल्लेखित प्रश्नले जरो गाडिराखेको छ। थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी डाक्टर गोविन्द केसीको अनसन श्रृङ्खला र केसीले उठाइराखेको चिकित्सा क्षेत्र सुधार सम्बन्धी मागको चर्चा गरिरहेका छौँ। केसी निकट अभियन्ताहरू भन्छन् केसीको आमरण अनसन कुनै लहर होइन, कुनै आवेशका निर्णय होइनन्, कुनै कसैका विरुद्धमा होइन अनि कुनै समूहले उचालेको पनि होइन। यो अनसन त स्वास्थ्य क्षेत्रमा परिवर्तन ल्याउनका लागि केसीको एउटा अठोटको निरन्तरता हो। समाजको धरातलीय यथार्थ मनन गर्दै जनताको आधारभूत आवश्यकता पूरा गर्न र यो क्षेत्रको व्यापारीकरण तथा माफियाकरण विरुद्ध सङ्गठित बन्न अनसनले नैतिक बल प्रदान गरिराखेको छ। तर पनि एउटा कुरामा हामी प्रष्ट हुन जरुरी छ कि नेपालको चिकित्सा शिक्षाका क्षेत्रमा डाक्टर गोविन्द केसी समाजका अपवाद हुन् अनि उदाहरण पनि हुन्। यसरी एउटै मागका लागि पटक पटक अनसन बस्दा यसले मेडिकल शिक्षाका क्षेत्रमा के कति असर पार्यो त्यो बहस गर्न सकिन्छ, तर यसले भोलिका दिनमा कस्ता नतिजा देखाउला भन्ने प्रश्न भने सतहमै आइराखेको छ।
यो निश्चय पनि नियमनकारी निकायहरूले आँखा चिम्लिएको अवस्थामा स्वार्थीपनको कारणले गर्दा कुनै आर्थिक प्रलोभनमा परेर पनि हुनसक्छ, कोही राजनीतिक दबावमा परेको हुन्छ, कोही न्यायिक दबावमा परेर पनि भएको हुनसक्छ। यो धेरै धेरै पक्ष यसमा छन्। कलेज बेमान, विश्वविद्यालय नियमन गर्ने निकाय बेमान भइदियो, नियन्त्रण गर्न सकेन, काउन्सिलले नियमन गर्नु पर्थ्यो त्यो गरेन, छोडिदियो र सायद त्यति बेर विभिन्न किसिमको राजनीतिक दबाव आएर यो ठाउँमा चाहिँ यो कलेज खोल्नै पर्छ भन्ने सायद दबाव पनि पर्यो होला। एउटा चाहिँ के कलेजलाई पनि के गर्यो, बेमानी गरेको कुरा उनीहरू गएर अदालत पुग्थे, अदालतले उनीहरूको माग बमोजिम जहिले पनि निर्णय गरिदिएको कारणले गर्दाखेरि यो विकृति र विसङ्गतिको भनौँ उत्कर्ष बिन्दुमा पुगेको चाहिँ यिनै कारणहरू त्यहाँसम्म भयो। त्यही बिन्दुमा गएर माथेमा कमिसन बन्यो। हाम्रो प्राध्यापक डाक्टर गोविन्द केसीको अनसन पटक पटक भयो, त्यसैको उपज हो यो कमिसन बन्नु। त्यो कमिसनले धेरै कुराहरू राम्रो अध्ययन गरेर राखेको छ र दुईटा कुरा त्यहाँ अलिकति कमी कमजोरी भएर आज अलिकति यो एउटा असहज परिस्थिति आइराखेको हो कि जस्तो मलाई लाग्छ। एउटा असहज परिस्थिति भनेको जति मेडिकल कलेजहरू थिए सरकारी निजी क्षेत्रका, ती सबैलाई एउटै बास्केटमा राख्यो, सबै एउटै बास्केटमा पस्ने लायकका थिएन। कतिपय राम्रा थिए, कतिपय ठिकैका थिए, कतिपय खराब थिए, कतिपय अति खराब थिए।
त्यसैले त्यो सबैलाई एउटै बास्केटमा राखिएको एउटा अवस्था हो भने दोस्रो चाहिँ कति विद्यार्थी नेपालबाट बाहिर एमबिबिएस र बीडीएस पढ्न जान्छन् भन्ने तथ्याङ्कलाई चाहिँ उहाँहरूले यो नसमेटेको जस्तो लाग्छ। त्यही आयोग बनेकै सालमा हेर्ने हो भने 1461 जना नेपाली विद्यार्थी चाहिँ एमबिबिएस र बीडीएस पढ्न मात्रै बाहिर गए। यो त ठुलो सङ्ख्या हो नि। यता हामीले चाहिँ कलेज पनि नखोल्ने, धेरै सिटमा पनि पढ्न नपाउने भनौँ, त्यत्रो जनसङ्ख्या बाहिर जाँदाखेरि कति तिनीहरूले हाम्रो भनौँ अर्थव्यवस्थालाई धाराशायी पुर्याउने रूपले गयो होला र भोलि आएर तिनीहरूले कस्तो क्वालिटी लिएर आउँछन् भन्ने कुरो त यो कसैले एस्योर गर्न सक्ने कुरो भएन। तर मेडिकल काउन्सिलको हैसियतले मैले आज हेर्दाखेरि के देख्छु भनेदेखि जति विद्यार्थीहरू बाहिर जान्छन् तिनीहरूको गुणस्तर एकदमै कमजोर छ। यहाँ आएर अधिकांश लाइसेन्सिङ परीक्षामा फेल हुन्छन्। यता चाहिँ के भयो भने त्यो गुणस्तरलाई कायम गरेर जब लाइसेन्सिङ यो हामीहरूको लाइसेन्सिङ प्रवेश परीक्षा पास गरेपछि मात्रै जाने प्रावधान गर्यो, त्यसपछि पनि लगभग 500 को हाराहारीमा विद्यार्थीहरू आजको दिनमा पनि गइराखेका छन्। 500 विद्यार्थी भनेको 5वटा मेडिकल कलेज हो। त्यो इस्युलाई एड्रेस गर्ने, यता मेडिकल कलेज पनि नखोल्ने, त्यो इस्युलाई पनि एड्रेस नगर्ने हो भने चाहिँ यसले अझै विकराल रूप ल्याउँछ। सबभन्दा पहिले चाहिँ यो इस्युलाई एड्रेस गर्नु पर्यो जस्तो लाग्छ मलाई। किनभनेदेखि त्यो 500 लगभग विद्यार्थी भोलि आएर तिनीहरूको गुणस्तर हामीले त हाम्रो नियन्त्रण बाहिर छ, यता हामीले कलेज खोल्न पनि दिइराखेका छैनौँ, यो त कन्टिन्युस गइराख्ने भयो। र यो सबभन्दा ठुलो कुरो चाहिँ यो बाहिर जान कि सरकारले भनिदिनु पर्यो कि आजको दिनदेखि निजी खर्चमा बाहिर पढ्न जान पाउँदैन, त्यो भनेदेखि हामीलाई एउटा राहत पनि हुन्थ्यो होला। त्यो सबैभन्दा ठुलो चाहिँ यो बाहिर जाने र नेपाली पैसा लिएर जाने अनि गुणस्तर खराब लिएर आउने यो व्यथितिलाई रोक्नु चाहिँ आजको सबभन्दा ठुलो चुनौती हो।
डाक्टर गोविन्द केसी पटक पटक अनसन बस्दा नागरिक समाज र स्वास्थ्य क्षेत्रका पदाधिकारी तथा विद्यार्थी समेत विभाजित हुने सिलसिला अहिले पनि उस्तै छ। यही अनसनको प्रभाव मनमोहन मेडिकल कलेज र शिक्षण अस्पताल, त्यस्तै Kathmandu national medical college, Nepal police medical college, B&C medical college, शिक्षण अस्पताल र अनुसन्धान केन्द्र तथा पिपल्स मेडिकल कलेजको सम्बन्धन रोकिराखेको छ। यसअघि आशयपत्र लिइरहेका मेडिकल कलेजले आवश्यक पूर्वाधार समेत बनाइसकेकाले ती कलेजलाई सम्बन्धन दिनुपर्छ भन्ने एउटा धार छ भने काठमाडौँ उपत्यकामा अब कम्तीमा 10 वर्ष मेडिकल सम्बद्ध कुनै पनि कलेजलाई सम्बन्धन दिन हुँदैन भन्ने डाक्टर केसीको अर्को धार छ। अहिले सम्बन्धन लिन आवश्यक पूर्वाधार बनाएर बसेकाहरूलाई डाक्टर केसीले मेडिकल माफिया भनेका छन् र उनीहरूको दबावमा सरकारले चिकित्सा शास्त्र विधेयक तोडमोड गरेको आरोप लागिराखेको छ। अहिले चलिराखेको द्वन्द्व यही दुई धारको सङ्घर्षको परिणाम हो। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
यस कार्यक्रमका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।